हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा जसको नाम रहेको छ एडिटो सिम्बा। त साथीहरू, यहाँ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल साथीहरू, आउनुहोस् आज सेकेन्ड डोज भ्याक्सिन कसरी लिने सम्बन्धीमा सम्पूर्ण विस्तृत जानकारी सहित हामी उपस्थित भएका छौँ। ल आउनुहोस्, अब सेकेन्ड डोज भ्याक्सिन कसरी अपोइन्टमेन्ट लिने भन्ने बारेमा हामी जान्नेछौँ। सबैभन्दा पहिले हामीले आफ्नो एप्लिकेसनमा जानुपर्ने हुन्छ, जुन सेहाती एप्लिकेसन रहेको छ साउदी अरबमा, त्यसलाई क्लिक गर्नेछौँ। त्यसपछि तपाईँको एकछिन टाइम लिनेछ र यदि तपाईँले फर्स्ट भ्याक्सिन लिइसक्नु भएको छ भने अब सेकेन्ड डोज भ्याक्सिनको लागि हामीले पनि दोस्रो एपोइन्टमेन्ट लिनुपर्नेछ। त्यस्तो गाह्रो केही पनि रहेको छैन। जसरी तपाईँले पहिले एपोइन्टमेन्ट लिनुभएको छ तरिका सेम नै रहेको छ, अलिकता मात्र फरक भेटाउनुहुनेछ। अब हामी जानेछौँ भ्याक्सिन कोभिड-19 भ्याक्सिनमा क्लिक गर्नेछौँ। यसरी यदि तपाईँले फर्स्ट डोज लिइसक्नु भएको छ भने तपाईँकोमा रजिस्टर सेम्पोर्ट देखाउनेछ भनेपछि कसैकोमा भ्यू अपोइन्टमेन्ट डाइरेक्ट देखाउनेछ। यदि तपाईँकोमा पनि यस्तै दुईवटा अप्सन देखाइरहेको छ भने तपाईँ जानुहोला रजिस्टर सेम्पोर्टमा। ओके, त्यसपछि तपाईँ अलिक टाइम लिनेछ। त्यसपछि सेम यस्तै तपाईँहरूको आउनेछ book the second dose appointment. Okay, त्यसपछि तपाईँहरू सेकेन्ड डोज अपोइन्टमेन्टमा क्लिक गर्नुहोस्। यदि तपाईँको पनि यस्तै sorry you are currently not eligible for the second dose, you will receive a message once your are eligible. Okay, यदि तपाईँकोमा पनि यस्तै आइरहेको छ भने तपाईँको अपोइन्टमेन्ट लिने समय नभएको जानकारी गराउँदछ। यदि तपाईँ 30 वर्षदेखि 40 वर्षको उमेर समूहमा पर्नुहुन्छ भने तपाईँकोमा आउनेछ टाइम डेट। ट्राई गर्दै गर्नुहोला र सेफ रहनुहोला, सुरक्षित रहनुहोला। हस् त, धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर पक्कै जानुहोला र आफूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्टमा छोड्न नबिर्सनुहोला।